यसमा हिजो हेर, हिजो पढेको एउटा क्वेसनको तिमीले मलाई एन्सर दिनुपर्छ प्लिज। क्वेसन लेखेको छु मैले, Lothar Meyer drew a graph showing the relation between भनेको छ। मैले हिजो तिमीहरूलाई सिकाएको थिएँ लोथर मेयरमा ग्राफ अर्थात् कर्भ कसरी अब्टेन गरेको थियो, भोल्युम र एटमिक वेटलाई प्लट गर्दाखेरि निस्केको थियो, हो कि होइन? भनेपछि अब हामीले एन्सर केसमा टिक लाउन पाउँछौँ भन त? हामीले एन्सर केसमा टिक लाउन पाउँछौँ? एटमिक वेट, हामीले एटमिक भोल्युम र के खोज्ने भन त? एटमिक भोल्युम र एटमिक वेट कता छ हामीले अप्सनमा हेर्नु पर्यो। यस्तै क्वेसन सोध्ने हो। अब मैले के गरेँ, यहाँ के लेखेँ, अप्सन डीमा एन्सर टिक लगाएँ। Lothar Meyer is related to the graph. He plotted the graph against the atomic volume versus atomic weight. Atomic volume को भर्सेसमा एटमिक भोल्युमको भर्सेसमा एटमिक वेट राख्दाखेरि हामीले ग्राफ अब्टेन गर्दछौँ। यो कुरा हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अब चाहिँ मैले तिमीलाई सिकाउन खोज्दैछु मेन पिरियडिक टेबलतर्फ। मलाई बताउन सक्छ तिमीहरूले पिरियडिक टेबल कति किसिमको हुन्छ भन त? पिरियडिक टेबल कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ। एउटा मेन्डलीभ पिरियडिक टेबल, अर्को भनेको के हो? Modern periodic table. मैले लेखेँ पिरियडिक टेबल, पिरियोडिक टेबल दुई किसिमको हुन्छ है त। मैले के लेखेँ? पिरियोडिक टेबल कति किसिमको हुँदो रहेछ? दुई किसिमको हुँदो रहेछ। एउटा भनेको के हो? मेन्डलीभ पिरियडिक टेबल, अर्को भनेको के हो? Modern periodic table. मैले लेखेँ एउटा मेन्डलीभ पिरियडिक टेबल, अर्को भनेको modern periodic table. Mendeleev periodic table, Mendeleev's periodic table, Mendeleev's periodic table, अर्को हुन्छ मोडर्न पिरियडिक टेबल। एउटा मेन्डलीभ पिरियडिक टेबल, अर्को भनेको के हो भन त? Modern periodic table. Mendeleev periodic table र के रहेछ? मोडर्न पिरियडिक टेबल रहेछ। अब यसमा र मेन्डलीभ पिरियडिक टेबल कसले दिएको हो? Mendeleev periodic table was given by, याद गर, Mendeleev periodic table was given by, Mendeleev periodic table was given by Dmitri Mendeleev. के रहेछ भन त? डिमिट्री मेन्डलीभ रहेछ, डिमिट्री मेन्डलीभ रहेछ। अर्को मोडर्न पिरियडिक टेबल जुन छ, मोडर्न पिरियडिक टेबल कसले दिएको हो? Modern periodic table which was given by कसले दिएको भन त? हेनरी मोस्लीले दिएको। कसले दिएको रहेछ भन त? हेनरी मोस्लीले दिएको। यति कुरा हामीले के गर्नु पर्यो? सबभन्दा सुरुमा राम्रोसँग याद गर्नु पर्यो। अब हामीलाई एक्जाममा कस्तो टाइपको क्वेसन सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। जस्तै मैले एउटा क्वेसन लेखेँ, तिमीहरूले एन्सर भन है त। एउटा क्वेसन लेखिहालेँ मैले, याद गर, who developed long form of the periodic table? Who developed the long form of the long form of the long form of the periodic table? Long form of the periodic table भनेर क्वेसन आयो। अब मैले यहाँ अप्सनमा लेख्दैछु है त। अप्सनमा लेखेँ लोथर मेयर, अप्सन ए मा लेखेँ लोथर मेयर, लोथर मेयर। अप्सन बी मा लेखेँ मैले, याद गर र त, Joseph Proust, Joseph Proust, Joseph Proust. Option C मा लेखेँ मैले मेन्डलीभ, मेन्डलीभ, मेन्डलीभ। अप्सन डी मा लेखेँ मोस्ली। मैले के लेखेँ? मोस्ली लेखेँ। ल, हाम्रो एन्सर के होला भन त? हाम्रो एन्सर के होला? Who develop the long form of periodic table भन्यो। ओके, लोथर मेयर छ, जोसेफ प्राउस्ट छ, मेन्डलीभ छ, अनि अर्को के छ त? मोस्ली छ। हाम्रो एन्सर के होला मलाई बताउन सक्छौ? हाम्रो एन्सर के होला प्लिज मलाई बताइदेऊ, मलाई बताउन सक्छौ हाम्रो एन्सर के हो? ओके, याद गर, मोडर्न पिरियोडिक टेबल भन्नु र मोडर्न पिरियोडिक टेबल भन्नु र याद गर लङ फर्म अफ पिरियोडिक टेबल भन्नु के हो? एउटै कुरा हो, डाउट नै छैन। हामीले एन्सर केसमा टिक लाउने? हेनरी मोस्लीमा टिक लाउने। हामीले एन्सर केसमा टिक लाउनु पर्यो भने त हेनरी मोस्लीमा हामीले के गर्नु पर्यो? एन्सर टिक गर्नु पर्यो। अब मैले तिमीलाई के गर्न खोज्दैछु भने याद गरेर कम्प्यारिजन गर्न सिकाउन खोज्दैछु। मेन्डली पिरियोडिक टेबल र मोडर्न पिरियोडिक टेबलको हामीले के गर्ने अब? कम्प्यारिजन गर्ने। कम्प्यारिजन गरेर मैले तिमीलाई सिकाउन खोज्दैछु, बहुत इम्पोर्टेन्ट छ आजको लेक्चर। हेर, मैले लेखेँ मेन्डली पिरियोडिक टेबल भनेर लेखेँ र त मैले के लेखेँ? मेन्डलिफ्स पिरियोडिक टेबल भनेर लेखेँ, मेन्डलिफ्स पिरियोडिक टेबल भनेर लेखेँ, मेन्डलिफ्स पिरियोडिक टेबल। अर्कोपट्टि साइडमा लेखेँ मैले मोडर्न पिरियोडिक टेबल भनेर लेखेँ। अर्कोपट्टि साइडमा मैले के लेखेँ? मोडर्न पिरियोडिक टेबल भनेर लेखेँ, modern periodic table, modern periodic table, modern मैले के लेखेँ यहाँ? मोडर्न पिरियोडिक टेबल। एउटा मेन्डली पिरियोडिक टेबल, अर्को भनेको के रहेछ? मोडर्न पिरियोडिक टेबल रहेछ। अब हेर, मेन्डली पिरियोडिक टेबल र मोडर्न पिरियोडिक टेबलको हामीले कम्पेरिजन गर्दाखेरि के गर्न सक्छौँ भने मेन्डली पिरियोडिक टेबल कसले दिएको भन त? Mendeleev periodic table was given by Dmitri Mendeleev and modern periodic table was given by Henry Moseley. यो कुरा हामीले याद गर्नु। अर्को हामीले याद Mendeleev are classified on the basis of the weight हो। साउन्ड फ्रिज भयो भने छ मेरो साथी, साउन्ड गयो हो, मलाई सुनेको छैनौ? साउन्ड आएको छैन? मलाई सुन्दैछौ? अहिले ठिक छ? अहिले ठिक छ है। ल, मेन्डली पिरियोडिक टेबल याद गर, Mendeleev periodic table was given by के रहेछ भन त? Dmitri Mendeleev. Modern periodic table was given by Henry Moseley. यो पोइन्ट लेख्न परेन, हामीले अलरेडी लेखिसकेका छौँ, अलरेडी लेखेका छौँ। अब हेर त, मेन्डली पिरियोडिक टेबल भनेको छ, मेन्डली पिरियोडिक टेबलमा इलिमेन्टको क्लासिफिकेसन भनेको केसको आधारमा गरेको छ? एटमिक वेटको आधारमा गरेको छ। अनि मोडर्न पिरियोडिक टेबलमा इलिमेन्टको क्लासिफिकेसन केसको आधारमा गरेको छ? एटमिक नम्बरको आधारमा गरेको छ। मैले मेन्डली पिरियोडिक टेबलमा के लेखेँ भने elements are classified on the basis of their atomic weight भनेर लेखेँ है त। Elements are classified on the basis of, elements are classified on the basis of their atomic weight. यो कुरा याद गर्नु पर्यो। अर्को हामीले याद गर्नुपर्ने कुरा भनेको मोडर्न पिरियोडिक टेबलमा elements are classified on the basis of their increasing atomic number. Elements are classified on the basis of their increasing, on the basis of their increasing atomic number. Increasing मैले के लेखेँ यहाँ? एटमिक नम्बर भनेर लेखेँ। यो कुरा के गर्नु पर्यो? सबभन्दा सुरुमा हामीले राम्रोसँग याद गर्नु पर्यो। अब हेर त, यो मेन्डली पिरियोडिक टेबल जुन छ नि, मेन्डली पिरियोडिक टेबलमा हेर त, मेन्डली पिरियोडिक टेबलमा आइसोटोपको लागि छुट्टै पोजिसन छैन। There is no any separate position or slots have been allotted to the isotope of the element. याद गर, किन तिनीहरूको आइसोटोपको त जहिले पनि के हुन्छ? एटमिक मास के हुन्छ? डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, हो कि होइन? आइसोटोपमा त याद गर, एटमिक मास डिफ्रेन्ट डिफ्रेन्ट हुने कारणले गर्दाखेरि तिनीहरूको पोजिसन पनि के हुनुपर्ने हो? छुट्टै हुन पर्ने हो। याद गर, मेन्डली पिरियोडिक टेबलमा आइसोटोपको लागि छुट्टै पोजिसनहरू के गरेको छैन? एलोटेट गरेको छैन। No separate position or slots have been allotted to the isotope भनेर लेखेँ।
आइसोटोपको लागि के छैन? छुट्टै पोजिसन छैन भनेर लेखेँ। मैले के लेखेँ? No separate position, no separate position or no separate position or slots. Slots भन्नु र पोजिसन भन्नु एउटै कुरा हो। No separate position or slots, याद गर, have been allotted to the isotope of element, have been allotted to the isotope of element. के रहेछ त? आइसोटोप अफ इलिमेन्ट हो। यो कुरा के गर्नु पर्यो? हामीले सबभन्दा सुरुमा याद गर्नु पर्यो। अर्को हामीले यसमा याद गर्न पर्ने कुरा के छ भने मोडर्न पिरियडिक टेबलमा त इलिमेन्टको क्लासिफिकेसन एटमिक नम्बरको आधारमा गरेको छ भने त्यसो भए हेर त, एटमिक नम्बरको आधारमा गरिसके पछाडि त आइसोटोपमा त जहिले पनि एटमिक नम्बर के हुन्छ? सेम हुन्छ। Atomic number same, atomic weight different भयो भने पो हाम्रो कम्पाउन्ड हामीले हेर त हामीले स्पेसिसलाई के भन्न पाउँछौँ? आइसोटोप भन्न पाउँछौँ। आइसोटोपमा के हुन्छ अरे? सेम एटमिक नम्बर, डिफ्रेन्ट के हुन्छ? एटमिक मास हुन्छ। अब एटमिक नम्बर सेम भयो भने, एटमिक नम्बर सेम भयो भने अब के गर्नु पर्यो त? एटमिक नम्बर सेम भयो भने त डिफ्रेन्ट पोजिसन चाहिन्छ? चाहिँदैन। There is no need for the separate slots for the isotope of the element. मैले के लेखेँ यसको लागि? याद गर, नो निड फर, नो, याद गर, no need for the separate, no need for the separate position or मैले के लेखेँ? पोजिसन अर मैले के लेखेँ? स्लट्स। याद गर, no need for the different position or slots, slots भन्नु पनि एउटै कुरा हो। Slots for the isotope of element, for the मैले के लेखेँ? Isotope of element. हेर त, यो पोइन्ट बुझ्यौ कि बुझेनौ तिमीले? यो पोइन्ट बुझेको छौ? यो पोइन्ट बुझेको हो भने यस भन। ओके, यो पोइन्ट पनि बुझ्यौ होला। अब हेर, अर्को कुरा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। मेन्डलीभ पिरियडिक टेबलमा हाइड्रोजनलाई किन ग्रुप फर्स्ट एमा राख्यो भनेर मेन्डलीभले के गर्न सकेका छैन? क्लास हेर त, रिजन दिन सकेका छैन। याद गर, मैले के भने मेन्डलीभ पिरियडिक टेबलमा हाइड्रोजनलाई किन ग्रुप फर्स्ट एमा राख्यो भनेर उसले के गर्न सकेको छैन? एक्सप्लानेसन दिन सकेको छैन। यसरी बुझ्दा पनि हुन्छ क्या, हाइड्रोजनलाई किन अल्काली मेटलसँग राखियो भनेर जस्टिफिकेसन दिन सकेका छैन। कसले? मेन्डलीभ पिरियडिक टेबलले। ओके, मैले यहाँ के लेखेँ भने no justification is made for placing the, no justification, याद गर, is made for placing the is made for placing, मैले के लेखेँ? Is made for placing the hydrogen, is made for placing the, मैले के लेखेँ यहाँ? Hydrogen in group first A, in group first A along with मैले के लेखेँ यहाँ? अल्काली मेटल, अलङ विथ मैले के लेखेँ? Alkali metal. यसको मिनिङ के हो भने किन हाइड्रोजनलाई अल्काली मेटलसँग राखियो भनेर जस्टिफिकेसन दिन कसले सकेन? मेन्डलीभ पिरियडिक टेबलले सकेन। मोडर्न पिरियडिक टेबलले चाहिँ के दियो? जस्टिफिकेसन दियो। किन हाइड्रोजनलाई अल्काली मेटलसँग राखियो भनेर मोडर्न पिरियडिक टेबलले के गरेको छ? जस्टिफिकेसन दिएको छ। त्यसको रिजन किन राखेको भनेर उसले दिएको रिजन के हो भनेदेखि अल्काली मेटलको र हाइड्रोजनको दुईटैको आउटरमोस्ट सेलमा एउटा एउटा इलेक्ट्रोन हुने कारणले गर्दाखेरि के गरेको हो भन त? त्यसलाई अल्काली मेटलसँग राखेको हो भनेर जस्टिफिकेसन दिन सकेको छ। जस्टिफिकेसन is made, याद गर, यसमा चाहिँ मैले सर्टकटमा लेखे बुझ्छौ होला। जस्टिफिकेसन Justification is made for, याद गर, placing the hydrogen in group first A along with the alkali metal, since both hydrogen and alkali metals have valence one electron. किन हेर त, किन राखेको भनेर उसले दिएको रिजन के हो त, उसले किन राखेको भनेर उसले दिएको जस्टिफिकेसन चाहिँ के हो? मोडर्न पिरियोडिक टेबलले ग्रुप फर्स्ट एमा अल्काली मेटलसँग हाइड्रोजन किन राखियो भनेर दिएको जस्टिफिकेसन के रहेछ? बोथ have one, both मैले के लेखेँ, both have one valence electron. दुईटैको भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन हुने कारणले गर्दाखेरि यसलाई अल्काली मेटलसँगै राखेको हो भनेर भन्यो। बुझ्यौ होला है? ओके, अब अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। अर्को यसमा हामीले याद गर्न पर्ने कुरा के छ भने, याद गर है, मेन्डली पिरियोडिक टेबलमा के छ भने त, मेन्डली पिरियोडिक टेबलमा के छ भने त सब ग्रुप ए र बी छ। मेन्डली पिरियोडिक टेबलमा चाहिँ के छ भने त सब ग्रुप ए र बी छ। सब ग्रुप के छ? ए र बी छ। सब ग्रुप के छ भने त सब ग्रुप ए र बी छ। बुझेछ होला? सब ग्रुप के छ त? सब ग्रुप के छ? ए र बी छ। तर याद गर, केसमा मोडर्न पिरियोडिक टेबलमा के छैन? No sub group are present, no sub group, यसको के छैन? सब ग्रुप छैन। हामीले के गर्नु पर्यो? यो कुरा याद गर्नु पर्यो। हेर त, हामीले के गर्नु पर्यो? यो कुरा हामीले जुन कुनै हालतमा पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अर्को भनेको इलिमेन्टको पोजिसनको आधारमा इलेक्ट्रोनिक कन्फिगुरेसनहरू पत्ता लगाउन सक्दैन भनेर केसले भनेको छ? मेन्डली पिरियोडिक टेबलले भनेको छ। तर मोडर्न पिरियोडिक टेबलले के भनेको छ थाहा छ? मोडर्न पिरियोडिक टेबलले के भनेको छ? इलिमेन्टको पोजिसनको आधारमा प्रोपर्टिज र इलेक्ट्रोनिक कन्फिगुरेसनहरू प्रिडिक्सन गर्न सकिन्छ भनेर पनि भनेको छ। अब हेर त, यो पोइन्ट बुझाउनु पर्छ कि पर्दैन मैले? हेर त, मेन्डली पिरियोडिक टेबलमा सब ग्रुप ए र बी हुन्छ, तर याद गर मोडर्न पिरियोडिक टेबलमा चाहिँ के हुँदैन? सब ग्रुप हुँदैन भने मैले बुझाउनु पर्छ? बुझाउनु पर्छ? पर्दैन है, बुझाउनु पर्छ र पर्दैन। अब यसमा हेर है, अर्को पोइन्ट मैले तिमीलाई सिकाउन खोज्दैछु। इलेक्ट्रोनिक कन्फिगुरेसन र प्रोपर्टिजहरू, इलेक्ट्रोनिक कन्फिगुरेसन र याद गर, हेर त, इलेक्ट्रोनिक कन्फिगुरेसन र प्रोपर्टिजहरू प्रिडिक्सन गर्न सकिँदैन भनेको छ, सकिँदैन भनेको छ। केसको आधारमा? पोजिसनको आधारमा। मैले के भनेको छु? इलिमेन्टको पोजिसनको आधारमा, इलिमेन्टको पोजिसनको आधारमा इलेक्ट्रोनिक कन्फिगुरेसन र प्रोपर्टिजहरू पत्ता लगाउन सकिँदैन, प्रिडिक्सन गर्न सकिँदैन भनेर केसले भनेको छ? मेन्डली पिरियोडिक टेबलले भनेको छ। तर याद गर, मोडर्न पिरियोडिक टेबलले चाहिँ के भनेको छ भने इलेक्ट्रोनिक कन्फिगुरेसन र प्रोपर्टिजहरू इलिमेन्टको पोजिसनको आधारमा, इलिमेन्टको पोजिसनको आधारमा प्रिडिक्सन गर्न सकिन्छ भनेर भनेको छ। यो पनि बुझ्यौ। मेन्डली पिरियोडिक टेबल त्यति धेरै सिस्टमेटिक छैन र सम्झिनलाई पनि के छ? गाह्रो छ। याद गर, मैले के लेखेँ? मेन्डली, हेर त, मेन्डली पिरियोडिक टेबल याद गर, it is not very systematic, it is not very systematic, it is not very systematic and is difficult to remember, and is, मैले के लेखेँ? And is difficult to, मैले के लेखेँ? And is difficult to remember, and is difficult to, मैले के लेखेँ? रिमेम्बर लेखेँ, and is difficult to remember. अर्को भनेको मैले यहाँ लेखेँ, याद गर, it is quite systematic and easy to remember, it is quite systematic, it is quite systematic, it is quite systematic and मैले के लेखेँ? Easy to remember, easy to remember, easy to remember. हो, यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। एकचोटि फेरि याद गर, मैले तिमीलाई बुझाउन खोज्दैछु। मेन्डली पिरियोडिक टेबल दिमित्री मेन्डलिभले दिएको भने मोडर्न पिरियोडिक टेबल हेनरी मोस्लीले दिएको हो। मेन्डली प्रेडिक्टेबलमा इलिमेन्टको क्लासिफिकेसन एटमिक, याद गर, इलिमेन्टको क्लासिफिकेसन याद गर एटमिक वेटको आधारमा गरिएको छ भने याद गर मोडर्न प्रेडिक्टेबलमा इलिमेन्टको क्लासिफिकेसन एटमिक नम्बरको आधारमा गरिएको छ। मेन्डली प्रेडिक्टेबलमा आइसोटपको लागि छुट्टै के दिएको छैन, पोजिसन दिएको छैन, तर मोडर्न प्रेडिक्टेबलमा चाहिँ छुट्टै पोजिसन चाहिँदैन। याद गर, हाइड्रोजनलाई किन अल्काली मेटलसँग राखियो भनेर जस्टिफिकेसन दिन सकेका छैन कसले? मेन्डली प्रेडिक्टेबलले। तर याद गर, हाइड्रोजनलाई अल्काली मेटलसँग राख्नुको जस्टिफिकेसन कसले दिएको छ? मोडर्न प्रेडिक्टेबलले दिएको छ। किनभने हेर त, उसले दिएको रिजन के हो भनेदेखि दुईटैको भ्यालेन्समा एउटा एउटा इलेक्ट्रोन हुने कारणले गर्दाखेरि यसलाई सँगै राखेको हो भनेर भनेको छ। याद गर ग्रुप, याद गर अर्को भनेको याद गर मेन्डली प्रेडिक्टेबलमा के हुन्छ? मेन्डली प्रेडिक्टेबलमा के हुन्छ? सब ग्रुप ए र बी हुन्छ, तर मोडर्न प्रेडिक्टेबलमा भने सब ग्रुप छैन। मेन्डली प्रेडिक्टेबलमा सब ग्रुप हुन्छ भनेको जस्तै मानौ न, जस्तै मैले के लेखेँ भने यहाँ मैले के लेखेँ ग्रुप, हेर त मैले सपोज मानौ यहाँ के लेखेँ मैले ग्रुप थर्ड ए, मैले के लेखेँ ग्रुप थर्ड लेखेँ भने यो ग्रुप थर्डको पनि के हुन्छ? सब ग्रुप हुन्छ भनेको सब ग्रुप ए र सब ग्रुप बी हुन्छ भनेर के भनेको छ उसले, मेन्डलिभले भनेको छ। अर्को भनेको याद गर, मेन्डली प्रेडिक्टेबलमा इलिमेन्टको क्लासिफिकेसन, इलिमेन्टको पोजिसनको आधारमा इलेक्ट्रोनिक कन्फिगुरेसन र प्रोपर्टिजहरू प्रेडिक्सन गर्न सकिँदैन भनेर कसले भनेको छ? मेन्डली प्रेडिक्टेबलले भनेको छ। तर मोडर्न प्रेडिक्टेबलले के भनेको छ भने इलिमेन्टको पोजिसनको आधारमा इलेक्ट्रोनिक कन्फिगुरेसन र प्रोपर्टिजहरू प्रेडिक्सन गर्न सकिन्छ भनेर कसले भनेको छ भन त? कसले भनेको छ? ओके, मोडर्न प्रेडिक्टेबलले भनेको छ। मेन्डली प्रेडिक्टेबल त्यति धेरै सिस्टमेटिक र सिस्टमेटिक पनि छैन, सम्झिनलाई पनि गाह्रो छ। तर मोडर्न प्रेडिक्टेबल भने के छ भन त? Somewhat more systematic and it is very easy to remember. यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अर्को याद गर्ने पर्ने कुरा के छ भने मेन्डली प्रेडिक्टेबलमा 7वटा पिरियड र 8वटा ग्रुप छ। मेन्डली प्रेडिक्टेबलमा याद गरेर त के छ भने त 7वटा पिरियड, यसमा के छ भने त 7वटा पिरियड र के छ 8वटा के छ, 8वटा के छ ग्रुप छ। तर मोडर्न प्रेडिक्टेबलमा हेऱ्यो भने के छ भने त 7वटा पिरियड, मैले के भने 7वटा पिरियड र के छ थाहा छ 18वटा ग्रुप छ। के छ भने त 18वटा के छ ग्रुप छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो है। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब यही कुरा मैले यहाँ तिमीलाई के गर्न खोज्दैछु? सिकाउन खोज्दैछु। अब हेर है त, पिरियोडिक टेबलमा हेऱ्यो भने एकचोटि याद गर है, पिरियोडिक टेबलमा तिमीले हेऱ्यो भने जम्मा क्लियर दुईवटा लाइन छ, एउटा तेर्सो लाइन छ, अर्को ठाडो लाइन छ। मैले के छु, पिरियोडिक टेबलमा हेऱ्यो भने तिम्रो आँखाले जम्मा कतिवटा लाइन देख्छ? दुईटा लाइन देख्छ, एउटा तेर्सो लाइन, अर्को भनेको के हो? ठाडो लाइन। पिरियोडिक टेबलमा भएको यो तेर्सो लाइन जुन छ नि, पिरियोडिक टेबलमा भएको यो तेर्सो लाइनलाई हामीले के भनेको हुन्छौँ? पिरियड भनेको हुन्छौँ। यो पिरियोडिक टेबलमा भएको तेर्सो लाइनलाई हामीले के भनेको हुन्छौँ? पिरियड भनेको हुन्छौँ भने पिरियोडिक टेबलमा भएको यो ठाडो लाइनलाई हामीले के भनेको हुन्छौँ? ग्रुप भनेको हुन्छौँ। यसमा पनि प्लिज कोही कन्फ्युजन नहो। पिरियोडिक टेबलमा याद गर, यो मोडर्न पिरियोडिक टेबलमा जम्मा 7वटा पिरियड छ भने याद गर जम्मा 18वटा के छ? ग्रुप छ। अब मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु पिरियड र ग्रुपको बारेमा। मैले के लेखेँ भने पिरियड भनेर लेखेँ। हेर त मैले के भनेर लेखेँ यहाँ? पिरियड भनेर लेखेँ। पिरियड भनेको के हो थाहा छ? Horizontal row of the periodic table is called as period हो। पिरियड भनेको के रहेछ? पिरियोडिक टेबलमा भएको होराइजेन्टल रो रहेछ। पिरियोडिक टेबलमा भएको याद गर, होराइजेन्टल रोलाई हामीले के भन्यो? पिरियड भन्यो। Horizontal row of periodic table, horizontal row of periodic टेबललाई हामीले के भन्छौँ? होराइजेन्टल रो अफ पिरियोडिक टेबललाई हामीले के भन्छौँ? पिरियड भन्छौँ। पिरियड जम्मा कतिवटा हुन्छ अरे? 7वटा हुन्छ। याद गर, मैले के लेखेँ? फर्स्ट पिरियड लेखेँ। मैले के लेखेँ भने त यहाँ फर्स्ट पिरियड भनेर लेखेँ।
पिरियड फर्स्टलाई हामीले के भन्छौँ? सबैभन्दा सर्टेस्ट पिरियड भन्छौँ। याद गर, पिरियड फर्स्टलाई हामीले के भन्छौँ रे? सबैभन्दा सर्टेस्ट पिरियड भनेको हुन्छौँ। किन हामीले पिरियड फर्स्टलाई सबैभन्दा सर्टेस्ट पिरियड भनेको थाहा छ? थाहा छ? थाहा छ भने यस भन, किनभने यसमा जम्मा दुईवटा इलिमेन्ट हुन्छ। याद गर, इन्क्लुड्स ओन्ली टु इलिमेन्ट्स। त्यो भनेको के हो? Hydrogen and helium. मैले के लेखेँ? इन्क्लुड्स, याद गर मैले के लेखेँ? इन्क्लुड्स ओन्ली मैले के लेखेँ? Two elements, includes only two elements. त्यो भनेको के रहेछ? That is hydrogen and helium. त्यो भनेको के रहेछ त? हाइड्रोजन एन्ड हिलियम हो। त्यस्तै मैले अर्को लेखेँ सेकेन्ड एन्ड थर्ड पिरियड। याद गर, सेकेन्ड एन्ड थर्ड पिरियडलाई चाहिँ हामीले के भनेको हुन्छौँ थाहा छ? सेकेन्ड एन्ड थर्ड पिरियडलाई चाहिँ हामीले के भन्छौँ? सर्ट पिरियड भन्छौँ। के भन्छौँ रे? सर्ट पिरियड भन्छौँ। यसलाई हामीले सर्ट पिरियड भन्छौँ। किन यसलाई हामीले सर्ट पिरियड भनेको कुरा थाहा छ? किनभने सेकेन्ड र थर्ड पिरियडमा आठ आठवटा इलिमेन्ट हुन्छ। Includes 8 element in each. प्रत्येकमा के हुँदो रहेछ? आठ आठवटा इलिमेन्ट हुँदो रहेछ। मैले लेख्न सक्छु includes 8 element in each. Includes मैले के लेखेँ? 8 elements in each. प्रत्येकमा के हुँदो रहेछ भने त आठ आठवटा इलिमेन्ट हुँदो रहेछ। अर्को कुरा याद गर, मैले लेखेँ फोर्थ एन्ड फिफ्थ। हेर त मैले के लेखेँ? फोर्थ एन्ड फिफ्थ पिरियड भनेर लेखेँ। मैले के भनेर लेखेँ? फोर्थ एन्ड फिफ्थ पिरियड भनेर लेखेँ। Fourth and fifth period. Fourth and fifth पिरियडमा हामीले के कुरा याद गर्नु पर्यो भने फोर्थ एन्ड फिफ्थ पिरियड भनेको लङ पिरियड हो। फोर्थ एन्ड फिफ्थ पिरियडलाई हामीले के भनेको हुन्छौँ? लङ पिरियड भनेको हुन्छौँ। किन हामीले fourth and fifth period long period भनेको थाहा छ? किनभने फोर्थ र फिफ्थ पिरियडमा 18 18वटा इलिमेन्ट हुन्छ। Includes 18 element in each. प्रत्येकमा के हुँदो रहेछ भन त? 18 18वटा इलिमेन्ट हुँदो रहेछ। मैले के लेखेँ? Includes 18 element in each. मैले के लेखेँ? Includes 18 elements, include 18 elements in each. प्रत्येकमा के हुँदो रहेछ भने त? प्रत्येकमा 18 18वटा इलिमेन्ट हुँदो रहेछ। अर्को मैले यहाँ लेखेँ सिक्स्थ पिरियड भनेर। अर्को मैले यहाँ के लेखेँ थाहा छ? सिक्स्थ पिरियड भनेर लेखेँ। अब यसमा हेर त, यो सिक्स्थ पिरियड जुन छ नि, सिक्स्थ पिरियडलाई चाहिँ हामीले के भनेको हुन्छौँ? सबैभन्दा लङ्गेस्ट पिरियड भनेको हुन्छौँ। यसमा के हुन्छ? जम्मा 32 इलिमेन्ट हुन्छ। इन्क्लुड्स मैले के लेखेँ? 18 elements in each. मैले के लेखेँ? इन्क्लुड्स मैले के लेखेँ? इन्क्लुड्स, सरी 32 इलिमेन्ट छ। मैले कति भने? Includes 32 element, includes only 32 elements. Includes मैले के लेखेँ? Only includes only 32 elements. Includes only मैले के लेखेँ? 32 elements भनेर लेखेँ। अर्को मैले यहाँ लेखेँ सेभेन्थ पिरियड भनेर लेखेँ। यो सेभेन्थ पिरियड जुन छ, सेभेन्थ पिरियडलाई चाहिँ हामीले के भनेको हुन्छौँ थाहा छ? इन्कम्प्लिट पिरियड भन्छौँ। सेभेन्थ पिरियडलाई चाहिँ हामीले के भनेको हुन्छौँ रे? इन्कम्प्लिट पिरियड भनेको हुन्छौँ। इन्कम्प्लिट पिरियड भनेको हुन्छौँ। यसमा पनि हामी प्लिज कन्फ्युजन हुने ठाउँ नै छैन। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु ग्रुप भनेको के हो भनेर। ग्रुप भनेको vertical column of the periodic table हो। मैले के लेखेँ? ग्रुप जुन छ, ग्रुप भनेको के रहेछ? Vertical column of the group हो। Vertical periodic table, vertical column of मैले के लेखेँ? Vertical column of periodic, vertical column of मैले के लेखेँ? Periodic table, vertical column of periodic table. यसलाई नै हामीले के भन्यो? ग्रुप भन्यो।
अब याद गर, मैले ग्रुप वाइज यहाँ तिमीलाई हेर त बहुत धेरै इन्फर्मेसन दिन खोज्दैछु। इलिमेन्ट कसरी सम्झिने, त्यो इलिमेन्टको पनि मैले तिमीलाई के गर्न खोज्दैछु, यहाँ सिक्वेन्सहरू सिकाउन खोज्दैछु। मैले लेखेँ यहाँ ग्रुप फर्स्ट ए भनेर, याद गर है, मैले के लेखेँ? ग्रुप फर्स्ट ए भनेर लेखेँ। यो ग्रुप फर्स्ट ए जुन छ नि, ग्रुप फर्स्ट ए इलिमेन्टलाई हामीले के भनेको हुन्छौँ? अल्काली मेटल भनेको हुन्छौँ। ग्रुप फर्स्ट ए इलिमेन्टलाई हामीले के भनेको हुन्छौँ रे? अल्काली मेटल भनेको हुन्छौँ। के भनेको हुन्छौँ? अल्काली मेटल भनेको हुन्छौँ। अल्काली मेटल भनेको हुन्छौँ। अब यसमा हेर न, मैले के लेखेँ? अल्काली मेटल भनेर लेखेँ। अब हामीलाई थाहा छ मेटल भन्ने बित्तिकै मेटल त जहिले पनि के हुन्छ? इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ। यसले के गर्छ? इलेक्ट्रोन लुज गर्छ। ग्रुप फर्स्ट एमा भएको सबै इलिमेन्टको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? एउटा इलेक्ट्रोन हुन्छ। त्यसो भए ग्रुप फर्स्ट एमा भएको सबै इलिमेन्टको भ्यालेन्सी पनि के हुन्छ न त? सबै इलिमेन्टको भ्यालेन्सी पनि 1 हुन्छ। भ्यालेन्सी भनेको combining capacity of an element हो। भ्यालेन्सी भनेको इलेक्ट्रोन दिन सक्ने अर्थात् इलेक्ट्रोन लिन सक्ने क्यापासिटी हो। त्यसो भए ग्रुप फर्स्ट एमा भएको सबै इलिमेन्टले के गर्छ भने त? ग्रुप फर्स्ट एमा भएको सबै इलिमेन्टले के गर्छ? मोनोभ्यालेन्ट क्याटायन बनाउँछ। फर्म्स मैले के लेखेँ? मोनोभ्यालेन्ट फर्म्स मैले के लेखेँ? मोनोभ्यालेन्ट क्याटायन। ग्रुप फर्स्ट एमा भएको सबै इलिमेन्टले के गर्छ? मोनोभ्यालेन्ट क्याटायन बनाउँछ। ग्रुप फर्स्ट एमा हाइड्रोजन बाहेक कुन कुन इलिमेन्ट पर्छ थाहा छ? Lithium, sodium, potassium, rubidium, caesium, francium. याद गर, ग्रुप फर्स्ट एमा भएको सबै इलिमेन्टले के गर्छ? मोनोभ्यालेन्ट क्याटायन के गर्छ भने त फर्मेसन गराउँछ। अब जस्तै यसमा एक्जाम्पल लेख्न पर्यो भने एउटा इलेक्ट्रोन दिने त, जस्तै लिथियमले एउटा मात्र इलेक्ट्रोन दिन सक्छ, किन? यसको आउटर मोस्ट सेलमै एउटा इलेक्ट्रोन छ। सोडियमले एउटा मात्र इलेक्ट्रोन दिन सक्छ, किन? यसको आउटर मोस्ट सेलमा एउटा मात्र इलेक्ट्रोन छ। पोटासियमले एउटा मात्र इलेक्ट्रोन दिन सक्छ, किन? यसको आउटर मोस्ट सेलमा एउटा मात्र इलेक्ट्रोन छ। ओके, अब यता ग्रुप फर्स्ट एमा कुन कुन इलिमेन्ट पर्दो रहेछ? Lithium, sodium, potassium, rubidium, caesium, francium. यसलाई पनि सम्झिने ट्रिक छ क्या। यसलाई सम्झिने ट्रिक भनेको के हो थाहा छ? लिनाको रुबी से फ्रेन्डसिप हो गया भयो। याद गर त, मैले के भनेको छु र त, यसलाई सम्झिने ट्रिक के भनेको छु? लिनाको रुबी से फ्रेन्डसिप हो गया। सम्झिन्छौ? यो ट्रिक सजिलो आयो भने याद भन त। यसलाई सम्झिने तरिका र त, यसलाई सम्झिने तरिका के रहेछ न त? लिनाको रुबी से फ्रेन्डसिप हो गया। ओके, यो ग्रुप फर्स्ट ए भयो। अर्को कुरा याद गर, यो ग्रुप सेकेन्ड ए जुन छ नि, ग्रुप सेकेन्ड एलाई चाहिँ हामीले के भनेको हुन्छौँ? अल्कलाइन अर्थ मेटल भनेको हुन्छौँ। याद गर, मैले के लेखेँ? ग्रुप सेकेन्ड ए भनेर लेखेँ। यो ग्रुप सेकेन्ड एलाई चाहिँ हामीले के भनेर छ? अल्कलाइन अर्थ मेटल भनेर छ। अल्कलाइन अर्थ मेटल भनेर छ। अब याद गर, अल्कलाइन अर्थ मेटल भनेर छ। ग्रुप फर्स्ट ए, ग्रुप सेकेन्ड एमा भएको सबै एलिमेन्टको आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन हुन्छ भने यसको भ्यालेन्सी पनि कति हुन्छ? 2 हुन्छ। यसले चाहिँ के गर्छ? मोनोभ्यालेन्ट क्याटायन बनाउँछ कि डाइभ्यालेन्ट क्याटायन बनाउँछ? डाइभ्यालेन्ट क्याटायन बनाउँछ। मैले यहाँ लेख्न सक्छु फर्म्स, मैले के लेखेँ? डाइभ्यालेन्ट फर्म्स डाइभ्यालेन्ट क्याटायोन भनेर लेखेँ। It forms divalent cation. It forms के रहेछ? Divalent cation. Divalent cation भन्ने बित्तिकै हेर त यसमा के के पर्छ त? ग्रुप सेकेन्ड एमा कुन कुन इलिमेन्ट पर्छ थाहा छ? याद गर, ग्रुप सेकेन्डमा भएको यो ग्रुप सेकेन्ड एमा भएको जुन इलिमेन्ट छ, ग्रुप सेकेन्ड एमा भएको इलिमेन्ट भनेको त beryllium, magnesium, calcium, strontium, barium, radium. याद गर, beryllium, magnesium, calcium, strontium, barium, radium. तिमीलाई एक्जाममा सोध्न हेर्दा याद गर, यसको नाम भनेको के हो थाहा छ? यसलाई सम्झिने ट्रिक भनेको बेटा, मागे, कार, स्कुटर, बाफ रे बाफ, बाफलाई हटाइदियो। के रहेछ त?
बेटा मागे कार स्कुटर बाप रे बाप। सम्झौ? यसलाई सम्झिने ट्रिक भनेको के रहेछ? बेटा मागे कार स्कुटर बाफ रे बाफ भयो, बाफ रे बाफ। बेटा मागे कार स्कुटर, मैले के लेखेँ यहाँ? बाफ रे बाफ लेखेँ। यो भयो ग्रुप सेकेन्ड एमा भएको इलिमेन्ट। यो भनेको के रहेछ त? ग्रुप सेकेन्ड एमा भएको इलिमेन्ट। यसमा तिमीले अर्को के कुरा याद गर्न पर्छ भने, यसमा के कुरा याद गर्न पर्छ भने, यदि हामीले ग्रुप सेकेन्ड एमा भएको इलिमेन्ट मध्ये बेरियमलाई तिमीले बाल्यौ भने त्यहाँबाट एप्पल ग्रिन कलर आउँछ। बेरियमको तिमीले बेरियमलाई बाल्यौ भने चाहिँ कस्तो कलर आउँछ भनेर एक्जाममा सोध्न सक्छ। बेरियमलाई बाल्यो भने त्यसले चाहिँ कस्तो कलर प्रड्युस गर्दछ थाहा छ? कस्तो कलर प्रड्युस गर्छ थाहा छ? ओके, याद गर, एप्पल ग्रिन कलर के गर्छ भन त? प्रड्युस गर्छ। के गर्छ अरे? एप्पल ग्रिन कलर के गर्छ भन त? प्रड्युस गर्छ। यसमा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब एकचोटि याद गर है, एकचोटि तिमीले याद गर्न पर्ने कुरा के छ भने यहाँ मैले यसरी लेखेँ, क्वेसन लेखेँ त मैले यहाँ क्वेसन लेखेर यहाँ क्वेसन लेखेँ एउटा, मैले क्वेसन लेखेँ एउटा, याद गर। यसमा हेर है त, क्वेसन लेखेँ, which of the following produced, which of the following produced, which of the following produced, which of the, याद गर, which of the following produced, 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 which of the following produced apple green color in flame test, apple green color, apple green color, apple green color in flame test. Flame test गर्दाखेरि कुन इलिमेन्टले एप्पल ग्रिन कलर छोड्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? बेरियम हुन्छ। जस्तै हेर त अप्सनमा मैले के लेखेँ? म्याग्नेसियम लेखेँ, मैले के लेखेँ? क्याल्सियम लेखेँ, मैले के लेखेँ भने त अप्सनमा मैले पोटासियम लेखेँ, अप्सन डीमा मैले के लेखेँ? बेरियम लेखेँ। मैले के लेखेँ? अप्सन डीमा मैले के लेखेँ? बेरियम लेखेँ। यो कुरा पनि हामीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। अब हामीले एन्सर केसमा धस्काउने रहेछ? अप्सन डीमा धस्काउने रहेछ। बुझ्यौ मैले के भनेको छु? हेर त ग्रिन, हेर त याद गर, एप्पल ग्रिन कलर कसले दिन्छ भने सोध्यो भने हाम्रो एन्सर के हुन्छ? बेरियम हुन्छ। अब त्यस्तै अब मैले लेखेँ ग्रुप थर्ड एमा भएको इलिमेन्ट, ग्रुप थर्ड एमा भएको element, group third A, group third एमा कुन कुन इलिमेन्ट पर्छ होला थाहा छ? मलाई बताउन सक्छौ? ओके, हेर त यसमा के पर्छ? बोरोन फ्यामिली पर्छ। सुरुमै मैले के लेखेँ? बोरोन फ्यामिली लेखेँ। याद गर है त, यसमा कुन कुन इलिमेन्ट पर्छ भने हेर त, boron, aluminium, gallium, indium, thallium. के के रहेछ? Boron, aluminium, gallium, indium, thallium. सबभन्दा सुरुमा के छ भने त्यहाँ बोरोन छ। सबभन्दा सुरुमा के छ भने त बोरोन छ। त्यही कारणले गर्दाखेरि यसलाई हामीले के भन्यो? बोरोन फ्यामिली भन्यो। यसलाई हामीले सिम्पली के भन्ने रहेछ भने त बोरोन फ्यामिली भन्ने हो। अब याद गर, ग्रुप थर्ड एमा भएको सबै इलिमेन्टको भ्यालेन्सी 3 हुन्छ। अब लेखिराख्नु पर्दैन। यसमा के के पर्दो रहेछ? Okay, boron, aluminium, gallium, indium, thallium. यसलाई पनि सम्झिने तरिका छ क्या। यसलाई सम्झिने तरिका भनेको के हो थाहा छ? याद गर, यसलाई सम्झिने तरिका के हो? ओके, ठिक छ, बिएएल बाल गणेश इन ठमेल। बुझ्यौ के रहेछ भन त? के रहेछ भन त यसमा हामीले सम्झिने तरिका ने बिएएल बाल, बाल गणेश इन ठमेल। सम्झिन्छौ के के रहेछ त? के के रहेछ? बाल गणेश इन ठमेल, बाल गणेश इन ठमेल। यो त सम्झिहाल्यो। ग्रुप थर्ड ए पछाडि मैले लेखेँ यहाँ ग्रुप फोर ए इलिमेन्ट भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? ग्रुप फोर ए इलिमेन्ट भनेर लेखेँ। यो ग्रुप फोर ए इलिमेन्ट जुन छ नि, ग्रुप फोर ए इलिमेन्टलाई हामीले के भन्ने हो? कार्बन फ्यामिली भन्ने हो। याद गर, यसमा कार्बन फ्यामिली पर्छ। के के पर्छ थाहा छ? यसमा कुन कुन इलिमेन्ट पर्छ थाहा छ? याद गर, सबभन्दा सुरुमा के छ?
कार्बन छ भने, सबैभन्दा सुरुमा कार्बन छ भने यसलाई हामीले के भन्ने हो? कार्बन फ्यामिली भन्ने हो। यसलाई हामीले के भन्ने रे? सबैभन्दा सुरुमा के छ? कार्बन छ भने यसलाई हामीले के भन्ने हो? कार्बन फ्यामिली भन्ने हो। के भन्ने रहेछ? कार्बन फ्यामिली भन्ने रहेछ। अब हेर त, यसमा कुन कुन इलिमेन्ट पर्छ थाहा छ? यसमा हेर त, carbon, silicon, germanium, tin, lead। यो टिन र लिड भनेको के हो? ल्याटिन वर्डबाट डिराइभ भएर आएको। टिन भनेको के रहेछ त? स्ट्यानम हो। लिड भनेको के हो? प्लम्बम हो। याद गर, मैले के लेखेको छु? कार्बन, सिलिकन, जर्मानियम, टिन र मैले के लेखेँ यहाँ? लिड लेखेँ। यो कुरा के गर्नु पर्यो? हामीले याद गर्नु पर्यो। अब यसलाई पनि सम्झिने तरिका छ र सी भनेको केमिस्ट्री, यासानीको सर, म तिमीहरूको सर भयो नि त। याद गर, मैले के लेखेँ? केमिस्ट्री सर गिफ्ट सन्की, सन्की भनेको सन्काउने मान्छे। हेर त, उचाल्ने पछार्ने गर्ने क्या, उचाल्ने। ओके, सन्की प्रब्लम बुझ्यौ? मैले के भने त यहाँ? ओके, का हेर त, मैले के लेखेँ? कार्बन भनेको छ। यसमा मैले सी भनेको के हो रे? केमिस्ट्री सर गिफ्ट सन्की प्रब्लम। सजिलो भयो, अलिकति सजिलो भयो। केमिस्ट्री सर गिफ्ट सन्की प्रब्लम, केमिस्ट्री सर गिफ्ट सन्की प्रब्लम। अब अलिकता इजी भयो होला है। केमिस्ट्री सर गिफ्ट सन्की प्रब्लम। अब मैले यहाँ लेखेँ ग्रुप सेकेन्ड ए। हेर त, मैले ग्रुप 4A पछाडि के लेखेँ? मैले ग्रुप 4A पछाडि के लेखेँ थाहा छ? ग्रुप 5A भनेर लेखेँ। मैले के लेखेँ? ग्रुप 4A पछाडि मैले के लेखेँ? ग्रुप 5A भनेर लेखेँ। यो ग्रुप 5A इलिमेन्टमा, ग्रुप 5A इलिमेन्टमा के के पर्छ थाहा छ? कुन फ्यामिली पर्छ थाहा छ? ग्रुप 5A मा नाइट्रोजन फ्यामिली पर्छ। मैले लेखेँ, याद गर, सबभन्दा सुरुमा मैले के लेखेको छु? नाइट्रोजन लेखेको छु भने ग्रुप 5A लाई हामीले के भनेको हुन्छौँ? नाइट्रोजन फ्यामिली भनेको हुन्छौँ। ग्रुप याद गर, ग्रुप 5A लाई हामीले के भनेको हुन्छौँ? सुरुमा नाइट्रोजन फ्यामिली भनेको हुन्छौँ। यसमा के के पर्छ एकचोटि हेर है त। यसमा के के पर्छ हेर है त। नाइट्रोजन, फोस्फोरस, आर्सेनिक, एसबी भनेको एन्टिमोनी, लिड हो। एन्टिमोनी के हो रे? लिड हो। के के पर्छ न त? Nitrogen, phosphorus, arsenic, antimony, bismuth. Nitrogen, phosphorus, arsenic, antimony र के पर्दछ? बिस्मुथ पर्दछ। यसलाई पनि सम्झिने तरिका छ हेर त, के के रहेछ न त? न्युज पेपर आज सब बिक गया। सम्झिन्छौ? न्युज पेपर आज सब बिक गया। यसरी सम्झिँदा पनि हुन्छ। नाना पाटेकर ऐश्वर्या सब बिक गया, जे सम्झिँदा पनि हुन्छ र जे भनेर सम्झिँदा पनि हुन्छ। मैले के लेखेँ? न्युज पेपर आज सब बिक गया। यति त हाम्रो के भयो? हाम्रो दिमागमा सेट भइहाल्यो। अब मैले यहाँ लेख्दैछु ग्रुप 5A पछाडि मैले ग्रुप 6A भनेर लेखेँ। मैले के लेखेँ भने त्यहाँ ग्रुप 6A element भनेर लेखेँ। ग्रुप 6A element. यो ग्रुप 6A इलिमेन्टमा के पर्छ थाहा छ? Group 6A element, group 6A इलिमेन्टमा के पर्छ? अक्सिजन फ्यामिली पर्छ। ग्रुप 6A इलिमेन्टमा हेर, ग्रुप 6A element, group 6A इलिमेन्टमा के पर्छ न त? अक्सिजन फ्यामिली पर्छ। र हेर त, अक्सिजन फ्यामिली पर्छ है त। अक्सिजन फ्यामिली पर्छ भनेको छु मैले। याद गर, अक्सिजन सबभन्दा सुरुमा छ, त्यही भएर मैले यसलाई के भने? अक्सिजन फ्यामिली भने। मैले यसलाई के भने? अक्सिजन फ्यामिली भने। के भने मैले यसलाई? अक्सिजन फ्यामिली भने। अक्सिजन फ्यामिली भने। यसमा कुन कुन इलिमेन्ट पर्छ थाहा छ? याद गर, के के पर्छ त? Oxygen, sulphur, selenium, tellurium, polonium. सम्झिन्छौ के के पर्दो रहेछ त? के के पर्दो रहेछ भन त यसमा? Oxygen, sulphur, selenium, tellurium, polonium. सम्झिन्छौ है? अब हेर त, यसलाई सम्झिने ठिक छ। ओइ सन्जय सेलिनाले तेरो पोल खोल्दी, खोल्दीलाई छोडिदिने। ओइ सन्जय सेलिनाले तेरो पोल खोल्दी, बुझ्छौ? ओइ सन्जय सेलिनाले तेरो पोल खोल्दी, बुझिन्छ? ओइ सन्जय सेलिनाले तेरो पोल खोल्दी। यो भनेको हाम्रो के रहेछ? ग्रुप 6A मा भएको इलिमेन्ट रहेछ। के रहेछ भन त? ग्रुप 6A मा भएको इलिमेन्ट रहेछ। अब अर्को तिमीले याद गर्नुपर्छ, ग्रुप 7A मा भएको इलिमेन्टलाई हामीले के भन्छौँ? ह्यालोजन इलिमेन्ट भन्छौँ। ग्रुप 7A मा भएको इलिमेन्टलाई हामीले के भन्छौँ? Group 7A। Group 7A मा भएको इलिमेन्टलाई हामीले के भनेर छ भन त? ग्रुप 7A मा भएको इलिमेन्टलाई के भन्ने हो? याद गर, ग्रुप 7A मा भएको इलिमेन्टलाई हामीले ह्यालोजन इलिमेन्ट भन्ने हो। यसमा कुन कुन इलिमेन्ट पर्छ? Fluorine, chlorine, bromine, fluorine, chlorine, bromine, iodine, astatine. याद गर, ग्रुप 7A मा भएको सबै इलिमेन्टलाई हामीले के भनेर छ? ह्यालोजन इलिमेन्ट भनेर छ, ह्यालोजन इलिमेन्ट भनेर छ। सबैभन्दा मोर इलेक्ट्रोनेगेटिभ इलिमेन्ट कुन ग्रुपमा पाइन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? ग्रुप 7A हुन्छ। यसलाई हामीले ह्यालोजन इलिमेन्ट भन्ने fluorine, chlorine, bromine, iodine, astatine हो। यसलाई सम्झिने तरिका पनि छ र first class biryani in Australia सम्झिन्छौ? First class biryani in Australia, first class biryani in Australia, first class biryani in Australia जसरी सम्झिँदा पनि हुन्छ। अब अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु, ग्रुप 7A पछाडि ग्रुप 8A भनेर लेखेँ मैले। के लेखेँ भन त? ग्रुप 7A पछाडि मैले लेख्दैछु यहाँ ग्रुप, हेर त मैले के लेखेँ ग्रुप, हेर त जिरो ग्रुप इलिमेन्ट। के लेखेँ मैले यहाँ? जिरो ग्रुप इलिमेन्ट भनेर लेखेँ, जिरो ग्रुप इलिमेन्ट भनेर लेखेँ, zero group element. Zero group इलिमेन्टमा के के पर्छ थाहा छ? याद गर, helium, neon, argon, krypton, xenon, radon. Helium, neon, argon, krypton, xenon र के पर्छ? रेडन पर्छ। याद गर, यसलाई सम्झिने तरिका के हो थाहा छ? यसलाई सम्झिने तरिका के हो थाहा छ? याद गर, मैले यसरी लेखेँ हिना, मैले के लेखेँ यहाँ? हिनाको एक्सरे, हिनाको एक्सरे। एच भनेको के हो? Helium, neon, argon, krypton, xenon, radon. बुझ्यौ? Helium, neon, argon, krypton, xenon, radon. हिनाको x-ray भनेर सम्झिँदा हुन्छ, हिनाको एक्सरे भनेर सम्झिँदा हुन्छ। याद गर, हिलियम मात्रै के हो त? यो सबै के हो? स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन भएको इलिमेन्ट हो। हिलियमले चाहिँ कुन रुल फलो गर्छ? डुप्लेट रुल फलो गर्छ। यसले चाहिँ के गर्छ त? डुप्लेट रुल फलो गर्छ भने, डुप्लेट रुल फलो गर्छ भने याद गर, हेर त, नियन, आर्गन, क्रिप्टन, जेनन, रेडनले कुन रुल फलो गरेको हुन्छ? अक्टेट रुल। के गरेको हुन्छ त? अक्टेट रुल फलो गरेको हुन्छ। के हुन्छ न त? अक्टेट रुल फलो गरेको हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन हुँदैन हुने, कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र कन्फ्युजन हुने ठाउँ छैन। यो त भयो पिरियडिक टेबलमा भएका केही इम्पोर्टेन्ट इलिमेन्टहरू जुन हामीलाई एक्जाममा फ्रिक्वेन्टली सोधिरहेको छ, त्यसको बारेमा मैले तिमीलाई अहिले दिएको जानकारी। यसमा त जहाँसम्म लाग्छ कसैलाई पनि केही भन्नु छ जस्तो लाग्दैन। केही भन्नु छ र केही भन्नु छैन होला। केही भन्नु छ भने भन, नत्र भने मैले के गर्दैछु, अर्को सिकाउन खोज्दैछु। यहाँसम्म कन्सेप्ट क्लियर आइरहेछ? पढ्नलाई कतिको मजा भइरहेछ भन त? पढ्न कतिको मजा भइरहेछ? केही कन्फ्युजन छ? Do have any confusion of here? Okay, अब तिमीहरूलाई अलिकता थोरै अब के गरे डिफ्रेन्ट टाइपको सिकाउन खोज्दैछु। हेर त, डिफ्रेन्ट टाइप मैले तिमीहरूलाई सिकाउन खोज्दैछु। हेर है त, तिमीले सुनेछौ? ओके, डायगोनल, हेर त, डायगोनल रिलेसनसिप भनेर पढेको छौ? डायगोनल रिलेसनसिप सुनेको छौ कि सुनेको छैनौ? पढ्यौ? क्लास 12 मा पढ्यौ डायगोनल रिलेसनसिप कि पढेन? डायगोनल रिलेसनसिप पढ्यो? पढ्यो है। त्यसो भए मैले यहाँ लेखेँ डायगोनल रिलेसनसिप भनेर लेखेँ है त। मैले यहाँ लेखेँ डायगोनल मैले के लेखेँ यहाँ? रिलेसनसिप भनेर लेखेँ। यो खासमा डायगोनल रिलेसनसिप भने के होला? डायगोनल रिलेसनसिप भने के हो भन त? डायगोनल रिलेसनसिप भनेको याद गर, पिरियड 2 मा भएको इलिमेन्टको प्रोपर्टी चाहिँ केसँग मिल्छ भन त? पिरियड थर्डमा भएको इलिमेन्टसँग मिल्छ भनेको। त्यही पनि पिरियड थर्डमा भएको इलिमेन्ट पनि डायगोनल्ली मिल्छ। कसरी मिल्छ भनेको भने जस्तै मैले यहाँ के लेखेँ? पिरियड 2 भनेर लेखेँ। एकैछिन हेर है त, मैले के लेखेँ यहाँ? पिरियड 2 भनेर लेखेँ, पिरियड 2 भनेर लेखेँ। याद गर, मैले यहाँ के लेखेँ? पिरियड 3 भनेर लेखेँ। एउटा पिरियड 2, अर्को भनेको मैले के लेखेँ? पिरियड 3 भनेर लेखेँ।
पिरियड टूमा कुन कुन इलिमेन्ट पर्छ थाहा छ? हेर त कुन कुन इलिमेन्ट पर्छ? लिथियम, मैले के लेखेँ यहाँ? ब्रेलियम, मैले के लेखेँ? बोरन, मैले के लेखेँ? कार्बन लेखेँ। मैले हेर त पिरियड थर्डमा के के पर्छ भन त? सोडियम, म्याग्नेसियम, आल्मुनियम र मैले के लेखेँ? सिलिकन लेखेँ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। सबभन्दा सुरुमा मैले हेर त यसलाई बक्सबाट मैले के गर्न खोजेँ? रिप्रेजेन्टेसन गर्न खोजेर, बक्सबाट रिप्रेजेन्टेसन गर्न खोज्दैछु र। ओके, अब यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु। यसको मिनिङ के हो भनेदेखि जस्तै पिरियड टूमा भएको इलिमेन्टको प्रोपर्टी चाहिँ डायगोनल्ली पिरियड थ्रीमा भएको इलिमेन्टको प्रोपर्टीसँग मिल्छ भनेको, भनेपछि लिथियम र म्याग्नेसियमको प्रोपर्टिज मिल्दो रहेछ। याद गर, ब्रेलियम र केसको प्रोपर्टिज मिल्दो रहेछ? आल्मुनियमको के गर्दछ? प्रोपर्टिज मिल्दो रहेछ। याद गर, बोरोन र सिलिकनको प्रोपर्टिज के हुँदो रहेछ? एक आपसमा मिल्दो रहेछ। यसलाई नै हामीले के भन्यो? डायगोनल रिलेसनसिप भन्यो। डायगोनल रिलेसनसिप भनेको के रहेछ भन त? डायगोनल रिलेसनसिप भनेको के भन त? इलिमेन्ट अफ पिरियड टू, एक लाइनमा लेखौँ न। मैले के लेखेँ यहाँ? Element of period two, period टूमा भएको इलिमेन्ट भनेको इलिमेन्ट अफ मैले के लेखेँ? Period two so similar properties with के हो त? सो सिमिलारिटी, सो मैले के लेखेँ? Similarity in properties with, in properties with केसँग मिल्छ भन त? इलिमेन्ट अफ मैले के लेखेँ? पिरियड, इलिमेन्ट अफ मैले के लेखेँ? Period three, lying diagonally, याद गर, below the respective element, below the respective, below the मैले के लेखेँ? रेस्पेक्टिभ इलिमेन्ट लेखेँ। यो चाहिँ हामीले याद गर्नु पर्यो। फेरि लिथियम र सोडियमको मिल्छ भने होइन नि, लिथियम र हेर त, लिथियम र हेर त सोडियमको मिल्छ भने होइन। हेर त लिथियमको डायगोनल्ली केसँग मिलेको छ त? म्याग्नेसियमसँग मिल्छ, ब्रेलियमको एल्युमिनियमसँग मिल्छ, बोरोनको केसँग मिल्छ? सिलिकनसँग मिल्छ। यिनीहरूको प्रोपर्टिजमा के के हेर त, यो याद गर, यसमा के हुन्छ भने त यो दुईटैले के गर्न सक्छ? Both the covalent bond formation गराउन सक्छ। याद गर्न, यिनीहरूको हेर त कोभ्यालेन्ट बन्ड पनि के गर्न सक्छ? सेम हेर त कोभ्यालेन्ट बन्ड बनाउन सक्छ यो डायगोनल रिलेसनसिप भएको इलिमेन्टहरूले। अर्को भनेको यिनीहरूको प्रोपर्टिजमा के के कुरा सिमिलारिटी हुन्छ थाहा छ? जस्तै यिनीहरूको प्रोपर्टिजमा याद गर, मेल्टिङ पोइन्ट के हुन्छ? सिमिलर हुन्छ। याद गर, बोइलिङ पोइन्ट पनि के हुन्छ थाहा छ? बोइलिङ पोइन्ट पनि के हुन्छ? सिमिलर हुन्छ। मेल्टिङ पोइन्ट पनि सिमिलर हुन्छ, बोइलिङ पोइन्ट पनि सिमिलर हुन्छ। याद गर, आयोनाइजेसन इनर्जी पनि के हुन्छ? आयोनाइजेसन इनर्जी पनि के हुन्छ? सेम हुन्छ है त। आयोनाइजेसन इनर्जी लेखे, आयोनाइजेसन इनर्जी पनि के हुँदो रहेछ? सेम हुँदो रहेछ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब डायगोनल रिलेसनसिप हुने, डायगोनल्ली यिनीहरूको प्रोपर्टिज याद गर, डायगोनल्ली यिनीहरूको प्रोपर्टिज मिल्नुको मेन कज के हो भनेर सोध्यो भने चाहिँ याद गर, यिनीहरूको एटमिक रेडियस हो, आयोनिक रेडियस हो, इलेक्ट्रोनेगेटिभिटी हो, चार्ज डेन्सिटी हो। चार्ज डेन्सिटीको कारणले गर्दाखेरि यिनीहरूको के हुँदो रहेछ भन्दा त यिनीहरूको प्रोपर्टिजहरू सिमिलर हुँदो रहेछ। मैले के लेखेँ भने the cause of, मैले यसरी लेखेँ the cause of, एउटा क्वेसनबाट जाउँ, the cause of, मैले लेखेँ the cause of diagonal relationship, the cause of diagonal relationship, diagonal मैले के लेखेँ? Relationship is due to the similarity is due to the similarity in option A मा लेखेँ मैले आयोनिक रेडियस, याद गर, आयोनिक रेडियस Ionic radius, याद गर atomic radius, atomic radius, atomic radius, electronegativity, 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 charge density, मैले के लेखेँ? Charge density, charge density. Option E मा लेखेँ अल अफ एबोभ, मैले बुझाउन मात्रै खोजेको, अल अफ मैले के लेखेँ? एबोभ लेखेँ। अब मलाई बताइदेऊ त डायगोनल रिलेसनसिप हुनुको मेन कारण के हो भनेर सोधिने हाम्रो एन्सर के हुन्छ? Ionic radius, atomic radius, electronegativity, charge density सबै हो। हामीले एन्सर केसमा टिक लाउने? अप्सन ईमा हामीले के गर्ने? एन्सर टिक गर्ने। हामीले एन्सर केसमा टिक लाउने रहेछ त? अप्सन ईमा हामीले के गर्ने रहेछ? एन्सर टिक गर्ने रहेछ। अर्को भनेको याद गर, हामीलाई सोध्न सक्ने क्वेसन यस्तो हुन्छ क्या, त्यति धेरै गाह्रो क्वेसन पनि हामीलाई कहाँ सोधेको हुन्छ र? हेर है त, मैले एउटा क्वेसन यस्तो लेखेर एउटा क्वेसन लेखेँ, तिमीले एन्सर दिनुपर्ने हुन्छ है त प्लिज। यहाँ क्वेसन लेखेँ, एउटा क्वेसन यो भयो। अर्को क्वेसन हामीलाई आउन सक्ने क्वेसन यस्तो हुन्छ क्या, diagonal relationship is shown by भनेर लेखेँ मैले, diagonal relationship is, याद गर, shown by, diagonal relationship is, मैले के लेखेँ? Shown by element of first period, element of first period, first period, element of second period, element of second period, element of second period, element of third period, element of, मैले के लेखेँ? Element of third period, third period. याद गर, अर्को मैले लेखेँ none of above, none of above. अब मलाई बताइदेऊ हाम्रो एन्सर के होला। Diagonal relationship is shown by भनेको छ, तिमीले यसमा एन्सर टिक लाउनु पर्यो भने एन्सर केसमा टिक लाउँछौ मलाई भनिदेऊ त प्लिज। एन्सर केसमा टिक लाउँछौ होला तिमीले यसमा? अप्सन ए मा लाउँछौ कि बी मा लाउँछौ कि सी मा लाउँछौ? तिम्रो झुक्किने केसमा हो? बी र सी मध्ये एउटामा हो। एन्सर केसमा टिक लाउँछौ भन त? एन्सर केसमा टिक लाउँछौ? एन्सर केसमा टिक लाउँछौ भन त? डाउट नै छैन नि, हामीले एन्सर बी मा टिक लाउँछौँ है। हामीले एन्सर के गर्ने हो? डायगोनल रिलेसनसिप देखाउने भनेको नै पिरियड 2 ले हो, केसँग? पिरियड 3 सँग। भनेपछि खासमा डायगोनल रिलेसनसिप देखाउने त के रहेछ? सेकेन्ड पिरियडमा भएको इलिमेन्टले रहेछ नि त। अब हेर त, एकदम हामीलाई त गाह्रो क्वेसन सोध्दैन क्या, एकदममा सोध्ने क्वेसन के हुन्छ? एकदमै सजिलो हुन्छ। अर्को मैले यहाँ के लेखेँ भने, याद गर, अर्को मैले यहाँ के लेखेँ भने क्वेसनमा diagonal relationship exist between, diagonal relationship मैले के लेखेँ? Exist between option A मा लेखेँ मैले lithium and magnesium, lithium and magnesium. Option B मा मैले लेखेँ sodium and magnesium, sodium and magnesium. Option C मा लेखेँ पोटासियम एन्ड म्याग्नेसियम। अप्सन डी मा लेखेँ मैले एल्युमिनियम एन्ड म्याग्नेसियम। हामीलाई सोध्ने क्वेसन यस्तै हुन्छ, गाह्रो क्वेसन सोध्दैन। डायगोनल रिलेसनसिप एक्जिस्ट बिट्विन भन्यो, हाम्रो एन्सर के हुन्छ होला प्लिज मलाई बताइदेऊ त। Which one of the following is the correct answer?
यसमा हेर न, डायगोनल रिलेसनसिप्स के केसँग छ? मैले देखाएको छु, लिथियम र म्याग्नेसियमको बिचमा हो, ब्रेलियम र एल्युमिनियमको बिचमा हो, बोरोन र केसको बिचमा हो? सिलिकनको बिचमा हो। यस्तो टाइपको क्वेसनहरू हामीलाई प्राय के गरिराखेको हुँदो रहेछ? एक्जाममा सोधिराखेको हुँदो रहेछ। के गर्दो रहेछ त? हामीलाई यस्तो टाइपको क्वेसनहरू हेर त एक्जाममा सोधिराखेको हुँदो रहेछ। अब हेर त, हाम्रो एन्सर के हुने भयो त? अप्सन ए हुने भयो। डाउट छ र? Option A is the correct answer. यो भयो डायगोनल रिलेसनसिप। अब याद गर, हामीले भोलिको लेक्चरमा के गर्छौँ भने मेन्डली पिरियोडिक टेबलको क्यारेक्टर्सहरू के के हो, यसको डिमेरिट्सहरू के के हो, मेरिट्स के के हो, अनि याद गर एक्का सिलिकन, एक्का एल्युमिनियम, एक्का म्याङ्गानिज, एक्का बोरोन भनेर कसलाई भनिन्छ, त्यसको मिनिङ के हो भनेर हामीले के गर्नेछौँ भोलिको लेक्चरमा हामीले के गर्नेछौँ? डिस्कसन गर्नेछौँ। आजको लेक्चर तिमीहरूलाई कतिको इफेक्टिभ लाग्यो एकचोटि मलाई मेसेज गर त प्लिज। आजको लेक्चरको मैले के गर्दैछु? स्क्रिन देखाउँदैछु, तिमीले एकचोटि के गर्न सक्छौ? स्क्रिनसट लिन सक्छौ। बुझेको छौ? पिरियोडिक टेबल पढाएको बुझिरहेको छौ? एउटा पनि क्वेसन मिस्टेक गर्ने होइन, एउटा पनि क्वेसन मिस्टेक गर्ने होइन। र यसपालिबाट त हामीले शनिबार पनि के गर्नेछौँ? पढ्नेछौँ है। शनिबार चाहिँ हामीले पुरै क्वेसन एन्सर मात्र डिस्कसन गर्नेछौँ। यसलाई पनि हामीले के गर्ने? सबै क्वेसन मिलाउने। इनअर्ग्यानिकका हाम्रो प्राय घोक्ने कुराहरू छ, तर मैले तिमीलाई एकदमै सजिलो तरिकाले सिकाउने छु।